देशभर तरकारीको मूल्य आकाशिन थालेपछि आपूर्ति विभागले अनुगमनलाई तीव्रता दिएको छ। विभागले केही दिन पहिला काठमाडौँको कालीमाटीमा अनुगमन गरेको थियो। त्यस लगत्तै तरकारी राजधानी भित्रिने जिल्ला काभ्रे र धादिङमा अनुगमन गरेको छ। अनुगमनमा धादिङका किसानले 65 रुपैयाँमा बिक्री गरेको तरकारी उपभोक्ताले 150 भन्दा बढी मूल्य तिरेर खरिद गरिरहेको पाइएको छ। किसानबाट कालीमाटी तरकारी बजारसम्म पुग्दा 5 तहमा नाफा खाएपछि मात्र उपभोक्तासम्म पुग्ने भएकाले भाउमा वृद्धि भएको पाइएको हो। किसानबाट स्थानीय व्यापारी र स्थानीय व्यापारीबाट कालीमाटी व्यापारी, कालीमाटी व्यापारीबाट कालीमाटी स्टल व्यापारी, कालीमाटी स्टल व्यापारीबाट कालीमाटी होलसेल र कालीमाटी होलसेलबाट खुद्रा व्यापारीसम्म पुग्दा बल्ल उपभोक्ताले तरकारी खरिद गर्न पाउँछन्। त्यसैले काठमाडौँ कालीमाटी तरकारी बजारमा किसानको बजार नहुनु नै तरकारीको भाउ महँगो हुने मुख्य कारण पाइएको छ।
त्यो दलालहरूको बजार हो क्या, त्यो हाम्रो किसानको बजार होइन, नेपाल सरकारको बजार होइन। भन्न चाहिँ नगरपालिकाको भन्छ, सरकारको भन्छ, तर त्यही नै दलालहरूको हो त्यो बजार, कालीमाटी बजार। किनभने त्यहाँ त हामीले आफूले उत्पादन गरिसकेपछि बेच्ने ठाउँ नभएको कारणले गर्दा बाध्यात्मक परिस्थितिमा लैजानुपर्छ, तर सकेसम्म हामी काठमाडौँ लाँदैनौँ।
काठमाडौँमा यतिखेर गोलभेडा, काउली, बन्दा, बोडी, सिमी लगायत हरियो तरकारीको मूल्य प्रति केजी 100 रुपैयाँ भन्दा माथि छ। तरकारीको मूल्य आकाशिएपछि सामान्य उपभोक्ताले तरकारी खानै नसक्ने अवस्था सिर्जना भएको छ।
कृषकहरूले पनि के भन्नुभएको छ भन्दाखेरि उहाँहरूले जुन उपभोक्तासम्म तरकारी पुर्याउने हो त्यो बीचमा चाहिँ धेरै लेयरहरू छन् र ती लेयरहरूको कारणले गर्दाखेरि तरकारीको मूल्य धेरै महँगो भएको हामीलाई पनि महसुस भएको छ।
कालीमाटी तरकारी बजारमा स्टल धनी व्यापारी नभई जागिरे र वकिल कर्मचारी भएको पाइएको छ। त्यस्ता व्यापारीले कमिसन खाँदै एक स्टलमा 4 जना व्यापारीसम्म राखी भाडा उठाइरहेका छन्। एकजना व्यापारीबाट 4 लाख डिपोजिटसम्म लिने र 30,000 मासिक भाडा उठाउनेसम्म गरेका छन्। यसरी तरकारी बजार व्यवस्थापकले यस्तो व्यवस्था गर्नुले पनि उपभोक्ता ठगिँदै आउनुको मुख्य कारण देखिएको छ। यदि कालीमाटी तरकारी बजार किसानको बजार भइदिएको भए उपभोक्ताले सुपथ मूल्यमा तरकारी उपभोग गर्न पाउने थिए।
बीचको बिचौलिया व्यापारी र कालीमाटीको व्यापारीको यो सिन्डिकेटको कारण तरकारीको मूल्य आकाशिएको प्रष्ट देखिएको छ र यदि किसानीले बजार पाउने हो भने पक्कै पनि उपभोक्ताले सस्तो मूल्यमा खरिद गर्न पाउँछन् भने किसानले आफूले उत्पादन गरेको तरकारीको मूल्य उचित मूल्य पाउँछन्। एबी न्युज खबरको लागि बासु श्रेष्ठ, धादिङ, चरौदी।